धन्यवाद दाइ। सबैलाई नमस्कार। आदरणीय संयोजक आदरणीय दाइ कृष्ण मल्लज्यू लगायत सबैजना ज्यूहरू, मैले यहाँ नाम लिएर भ्याउँदिनँ पनि, सबैभन्दा सानो म आफूलाई सम्झेपछि मैले सबैलाई सम्मान गरि नै हाल्छु, त्यसमा केही छैन। सबभन्दा ठुलो कुरो दुःखको कुरा त कलाकारले मुख देखाउनु नहुने अवस्था भइसकेपछि देशमा के अवस्था होला। कलाकारको नि हाइट हेरेर कपाल हेरेर चिन्नुपर्ने अवस्था आइसक्यो यहाँ। यति राम्रो राम्रो अनुहार, करोडौँका अनुहार हामीले 10 रुपियाँको मासले छोपेर हिँड्नुपर्ने महामारी आइपरेको छ। र सर्वप्रथम आजको यो उपस्थितिमा आफ्नो व्यस्तताका बावजुद पनि आइदिनु भएकोमा मिडियाकर्मी पत्रकारज्यूहरू सबैप्रति आभारी छौँ। कृष्ण दाइले भने जस्तै अब सिन्धुपाल्चोककै, म पनि सिन्धुकै चाहिँ उतैको कलाकार भएको कारणले हुन त अब सिन्धुपाल्चोक जिल्लाले हामीलाई भत्ता दिएको पनि होइन, सिन्धुपाल्चोकले मलाई ऋण लाग्दाखेरि ए तँलाई ऋण लाग्यो भने नि होइन, सिन्धुपाल्चोकले ए छोरीछोरी पढाइस् त भने नि होइन, केही होइन नि हुन त। तैपनि अब हामी एउटा कलाकार भएको नाताले आफ्नै जिल्ला, आफू जन्मेको जिल्लामा यस्तो भयो अथवा अन्त पनि हुँदाखेरि यहाँ दिपा दिदी हुनुहुन्छ, 2-3 वर्ष अगाडि बाढी पहिरो जाँदाखेरि मोरङ समाजलाई हामीले यहीँ हो कि अथवा उहीँ पर यी पुरानो बानेश्वरमा सहयोग गरेका थियौँ। त्यसकारण हामी एउटा चाहिँ के होइन भने सिन्धुपाल्चोकको मात्रै कलाकार सिन्धुपाल्चोक भन्ने नि होइन, सिन्धुपाल्चोक पनि सबैको हो र कलाकार पनि सबैको हो। म जहाँ जाँदाखेरि बाहिर कार्यक्रमतिर जाँदाखेरि पनि आजभोलि जिल्ला जिल्लाले कलाकारलाई चाहिँ सम्मान गर्ने चलन छ। म भन्छु त्यसरी जिल्लामा नजाउँ, हामी जिल्लामा जाने, क्षेत्रमा जाने, वडामा जाने, इकाइमा जाँदै गरेर थन्किनु हुँदैन। हामी त देशव्यापी, पूर्व मेची पश्चिम महाकाली, भोलि तराईमा बाढी जाँदा नि हामीले सहयोग गर्नुपर्छ, पहाडमा जाँदा नि हामीले गर्नुपर्छ र सबैतिर गर्नुपर्छ। खालि अहिले सिन्धुपाल्चोकलाई दुःख परेर मात्रै हो र म धेरै केही बोल्दिनँ। मैले नि अब सबै आइसक्यो सामाजिक सञ्जाल, म त भन्छु जिन्दगीमा सुख पाउनु रहेछ भने किरण दाई, यदि अहिलेको तत्काल सुख पाउनु कोही मान्छेले चाहन्छ भनेदेखि घरमा नेट काट्नु, मोबाइल थित्ती मात्रै बोक्नु। मान्छेको मन हेर्नुहोस् त, अब हिँड्नु आएर फेसबुक हेर्नु मन लागेको थियो, हेऱ्यो कि अर्कोले ती छ कि आफू बसेर झ्याट्ट हेरेर टेन्सन। अब के गर्ने त? मलाई पनि मैले कार्यक्रम गर्न जाँदाखेरिको हङकङतिरको यताउता अरू दाईहरूले पनि, अब युएसतिर पनि सिन्धुपाल्चोकै दाईहरूले के त खोइ त्यता के गर्ने, तपाईँ नजाने भन्छ, गएर के गर्ने, कति लिएर जाने, कसलाई दिने, त्यस्तो विकराल स्थिति छ। म मात्रै होइन, अरू पुगिसक्नु भयो है। मल्ल दाईले भने जस्तै त्यही दिन पुगेर खाना खुवाइरहेको टिम छ त्यहाँ। त्यस कारणले अब के गर्ने, मैले पूजाजीलाई पनि फोन गरेको थिएँ, सुनिताजीलाई पनि, सबैसँग फोन गरेँ, कसरी चाहिँ जाने भन्ने कुरा भएपछि सबैको आफ्नो आफ्नो हिसाबले पुग्नुभयो। म सबैप्रति हार्दिक नमन गर्न चाहन्छु र पुग्न नपाएकोमा क्षमा प्रार्थी पनि छौँ। हामी त्यो बेलामा अहिलेसम्म हामी पुगेका छैनौँ हामी। अनि त्यसपछि मैले मल्ल दाईलाई फोन गरेँ, कृष्ण दाईलाई फोन गरेँ, चेतनजीलाई फोन गरेँ, करिश्मा दिदीलाई, दिदी पनि आतुर हुनुहुन्थ्यो, के गर्ने जितु भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अब छुट्टा छुट्टै जाँदाखेरि आजभोलि हामी आफैसँग मिडिया छ, हामीले फेसबुकमा राख्छौँ, त्यो जान्छ। अब हाम्रा यत्रा चाहिँ सहयोगी साथीहरू हुनुहुन्छ, अनलाइनमा न्युज आउँछ, सकिहाल्यो, हाम्रो आफ्नैमा मात्रै सीमित हुन्छ। तर अब जिल्लाले पनि कमसेकम कलाकारहरू ताते है, कलाकारहरूले नि अलिअलि सहयोग गर्न खोज्दैछन् भन्ने खालको एउटा सन्देश पुगोस् र एउटा आधिकारिकता प्राप्त होस्। किनभने अघि दाइले भने जस्तो सबभन्दा पहिले बाढी पहिरो जाला अथवा भूकम्प आउला, जे हुँदा पहिले चाउ चाउ मात्रै कि नहोस्, बिस्कुट कि नहोस्, एक बोरा चामल कि नहोस्, पुग्ने चाहिँ कलाकार। अरूलाई त हेलिकप्टर बुक गर्दा गर्दै हुन्छ, हेलिकप्टर ल्याउनु गर्दा मन्त्री गइसकेका हुन्छन्। अब यहाँ त त्यस्तो धेरै कुरो मिलाउनु पर्यो, कलाकारलाई हेलिकप्टर चाहिँदैन, बरु आफैले चाहिँ रिजर्भ गरेर गएका छन्। अनि अब मिलाउँदै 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 हामीले कलाकार अगाडि पुग्छौँ, तर हाम्रो नाम आउँदैन, हाम्रै भित्तामा मात्रै, हाम्रै फेसबुक वालमा मात्रै सीमित रहन्छ, दुई चारवटा अनलाइनमा न्युज आउँछ, सकियो। हामीले के गर्यौँ त कलाकारले? हेर्नुहोस्, छिमेकी देशहरूमा एउटा कलाकारले दिएको चिजले, अभिव्यक्तिले तहल्का मचिन्छ, कति रेस्पेक्ट छ, कति सम्मान छ त्यहाँ कलाकारहरूलाई। अब हामीले चाहिँ नदिएको पनि छैनौँ, तर आफैमा सीमित रहेका छौँ। हामीले गरेको सहयोग हामीले अहिले यहाँ गर्ने, यहाँ लेख्ने भन्दा मैले सबभन्दा कम गर्छु, त्यो केही होइन, मैले भन्दा 10 गुणा बढी लिएर पूजाजी गइसक्नु भएको छ, त्यत्रो हेलिकप्टर रिजर्भ गरेर सुनिताजी गइसक्नु भएको छ। तर अब त्यहाँ भोलि चाहिँ यो चाहिँ उल्लेखनीय हुन्छ, यो आधिकारिक हुन्छ। किनभने हामीले त्यहाँ त यहाँ अहिले जिल्ला समन्वयको सर हुनुहुन्छ, हामीले त यहाँ भूतपूर्व मन्त्रीज्यूसँग बकाइदा बसेका छौँ, त्यहाँको मेयरज्यूसँग बसेका छौँ, कमसेकम हाम्रो सबै कलाकारले सहयोग गरेको छ भने यो त कमसेकम त्यो ठाउँमा त पुग्छ नि त। त्यही कारण हाम्रो चाहिँ गइरहेको छ, हामी खटिरहेका छौँ, दिइरहेका छौँ, ऊ दिपा दिदीहरू दौडिराख्नु भएको छ, हामी अब कति ठाउँमा सबैले गरिरहेका छौँ। तर एउटा राज्यको तर्फबाट, स्थानीय निकायबाट, एउटा सरकारको प्रतिनिधिबाट, जनप्रतिनिधिबाट thanks letter पनि छैन अथवा यो गरेको भन्ने पनि छैन। अनि हामी गरी पनि रहन्छौँ, अनि हामी आफै फेसबुके भयौँ। त्यसकारण हामीले गरेको हामीले होइन, अरूले लेख्नु पर्यो, जिल्लाले लेख्नु पर्यो, जिल्लाको चाहिँ वेबसाइटमा हुनु पर्यो।
जिल्लाको चाहिँ विभिन्न चाहिँ पत्रिकामा चाहिँ त्यहाँ चाहिँ प्रेस रिलिज हुनु पर्यो, जिल्लाका पत्रकारजीहरूले लेखिदिनु पर्यो। त्यसकारण त्यो आधिकारिक हुन्छ जस्तो मलाई लाग्छ। मलाई यस्तो दुःख लाग्छ, सबै कलाकारले दिइराखेको छन्, गरिराखेको छन्, तर कलाकारहरू आए चामल बाँडे गए। ल त्यही चामल चाहिँ किन हिजो चाहिँ हेलिकप्टरमा निरीक्षण गर्न जाने लिएर गएन त? खोइ के त अहिलेसम्म राज्यले केही पनि उ गरेको छैन। तर अब त्यो भनेर राज्यले गरेन भन्ने कुरा पनि हुँदैन। त्यसैले अब हामीलाई जस्तो मलाई सबैलाई, जस्तो दिपा दिदीलाई कतिले भरोसा गरेर बाहिरबाट दिपाजी यसरी सहयोग गर्नु है भनेर अहिले कोभिडमा पनि पठाइरहनु भएको छ, निर्मल दाईलाई, पूजाजीहरूलाई, सबैले, अरूले विदेशमा बस्ने नेपालीले हामीलाई चाहिँ विश्वास गर्ने, अनि हामीले चाहिँ एकजनालाई किन नगर्ने त? म हाँस्य कलाकार, हाँस्य व्यङ्ग्य कलाकार, मैले नेताहरूलाई व्यङ्ग्य गर्छु, मिल्न सकेनन्, झगडा गरे, कोही मिलेर हिँड्दैन, अनि हामी चाहिँ मिल्यौँ त। हामी मिलेर आज सिन्धुपाल्चोकमा एउटा कलाकारको टोली धडक्कै गएर चाहिँ यो सहयोग झप्पै भन्न त हामीले सकेनौँ। त्यस कारणले अरूले चाहिँ हामीलाई विश्वास गर्छ भने अब हामीले एउटा आधिकारिक एउटा कोषलाई किन विश्वास नगर्ने? त्यस कारणले यो कलाकारद्वारा सञ्चालित सिन्धु, अब भोलि सिन्धुबाट काभ्रे हुन सक्ला अथवा कहाँ होला, हुन्छ त्यस्तो नहोस्, दैवी प्रकोप हामी कामना गर्छौँ, तर भइहाल्यो भने पनि कलाकारहरू सञ्चालितद्वारा सञ्चालित अर्को कुनै डेला। त्यस कारणले यो एउटा भयो भने चाहिँ अब बाहिरबाट जस्तो मैलाई पनि फोन गर्छ, सबैलाई फोन गर्ला नि, त्यहाँ सिन्धुपाल्चोकमा अलिअलि सहयोग गर्न पाए हुन्थ्यो, कसरी गर्ने होला भन्नुहुन्छ, ए यस्तो छ है भनिदिन त पायौँ नि, हामीले एउटा मार्ग त देखाइदिन पायौँ नि, त्यो भन्ने मात्रै उद्देश्य हो। अब अरू लामो समय म लिन्न, सबै आदरणीय व्यक्तित्वहरूलाई आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। म त अब दाईहरूकै मार्गनिर्देशन अनुसार चल्ने हो। र एउटै कुरा चाहिँ के भन्छु भने भगवान कृपाले जे जस्तो छ आजसम्म कलाकारिता गरिरहेको छ, त्यस कारण यो चाहिँ गीताको किताब राख्नुपर्छ कि त्यसैले मलाई कोषाध्यक्ष बनाइदिनु भएको छ, यो मेरो जिन्दगीको पहिलो पद हो। त्यस कारणले मैले कलम समाउने बाहेक म पनि अघि भने जस्तै समाउँदिनँ, किनभने अहिलेसम्मै पनि केही त्यस्तो नचाहिने, मतलब केही गर्न परेन, मान्छे अलिअलि जानी नजानी भसारै म आज योसम्म आइपुगिसकेँ। त्यस कारण अब केही छैन। र यहाँ यो हिरो हुन खोजेको, अभियन्ता हुन खोजेको, यस्तो गरेको, चन्दा मागेर फेरि त्यस्तै घर बनाउन खोजे, त्यस्तै गरे जस्तो तैँले गरिस्, के नापिस, कति नै दिस्, तेरा यति, यो त कति हुन्छ कति हुन्छ होइन, त्यो भन्ने कुरा त कति छन् कति छन्। मैले अघि नै भनिहालेँ, त्यो थित्ती मात्रै मोबाइल लिएर बस्ने जति सुखी त कोही पनि छँदै छैन भएर। त्यो मोबाइल चाहिँ चलाउन थालेपछिका यी धेरै कुराहरू हुन्छन्। अब सामाजिक सञ्जालको आफ्नै भोगाइ हुन्छ, आफ्नै कुरा हुन्छ, आफ्नै टिका टिप्पणी हुन्छ। मैले जति दिए पनि त्यो कमै हुन्छ, अब जति गरे पनि त्यो कमै हुन्छ भन्नेलाई हामी रोक्न सक्दैनौँ। त्यसैले आफ्नो मनले सकेको मात्रै, त्यसमा कुनै केही छैन, खालि आह्वान मात्रै हो भन्दै यो आह्वान अभियानसित जोडिनु भएका हाम्रो खम्बीजी पनि आउनु भएको छ, भित्रमा रात बाँडै बाँडै हुनुहुन्छ, भर्के हल्लाका निर्माता लगायत सबैलाई धन्यवाद दिँदै मैले 51,000 रुपैयाँ मेरो व्यक्तिगत तर्फबाट, जितु नेपालको तर्फबाट मैले घोषणा गरेँ, त्यहाँ लेखिदिनु होला। Thank you very much, नमस्ते।
धन्यवाद। जितु नेपाल, अहिले फेसबुकमा जितबहादुर नेपाल नायकका नाम पनि।
संस्थापक रूपबाट नै केही सहयोग गर्न पाए हुन्थ्यो। आपद विपदको घडीमा देशभरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई के गर्न पाए हुन्थ्यो भन्ने जुन यो चाहना, यो हामी सम्पूर्ण कलाकारहरूकै चाहना नै हो। यस्तो हरेक दुःखको बेला, यस्तो दुःखको घडीमा साँच्ची नै हामी कलाकारहरूले आफूसँग केही नभएर पनि आफ्नो हृदयबाट यथाशक्दो तन मन वचनले नै सधैँ नै सहयोग गर्दै आइराख्नु भएको छ र हामी यो सहयोग यस्तो घडीमा सहयोग गरिरहन्छौँ। यद्यपि यस्तो किसिमको गर्न नपरोस्, किनभने यस्तो दुःखको घडी सायद दैवी प्रकोपहरू नआओस् भन्ने त हामी कामना गर्छौँ, तर यस्तो दैवी प्रकोपको घडीमा हामी कलाकारहरू कहिले पनि पछाडि सर्दैन। हृदयबाट ज्यानको बाजी लगाएर पनि हामीले सधैँ गरिराखेका छौँ। अब एउटै कुरो चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण कलाकार दाजुभाइ दिदीबहिनीहरूलाई र सम्पूर्ण जतिलाई पनि देखिराखेको छु, हरेक मोडमा एक स्टेप अगाडि गभर्मेन्टभन्दा सरकारभन्दा अगाडि गएर नै त्यो ठाउँमा पुगेर धेरै कलाकारहरूले यथासम्भव गरिराख्नु भएको छ। कति कलाकारहरू चाहना भएर गर्नु चाहेर पनि गर्नु नसक्ने स्थितिमा पनि कलाकार आज हुनुहुन्छ। उहाँहरूको पनि गर्ने इच्छा कति थियो होला। त्यसले गर्दाखेरि मनबाट नै जति सक्नुहुन्छ हामीले यो जुन सहयोग गर्नुलाई यो संस्थाले आयोजना गरेका छौँ, यसलाई धेर थोर नभनिकन मनबाट एउटा हृदयबाट गर्न लागेको सहयोगलाई म पनि यसमा कदापि पछि हट्न सक्दिनँ र सबैलाई म आह्वान गर्छु कि आफ्नो तर्फबाट सक्दो सहयोग गरौँ। र यस कारणले मैले पनि यो मेरो यो साथीभाइहरूको उसमा चाहिँ मेरो तर्फबाट र मेरो काजल फिल्म्सको तर्फबाट रु 1,01,000 रुपियाँ म सहयोग गर्छु। र हुनसक्छ यो चाहिँ अहिले मैले घोषणा गरेको रकम हो, योभन्दा पनि बढी पनि सायद गर्न सकेँ भने त्योभन्दा पनि बढी गर्ने कोसिस पनि गर्नेछु। तर यो अन्तमा यो पनि भन्न चाहन्छु कि यो रकम यति उति अथवा यति 10,000 5,000 1 लाख 5,000 10,000 10 लाख, यो चाहिँ मेरो विचारमा यसरी यो कुनै लिलाम बढाबढी होइन। आफ्नो हृदयबाट जति आउँछ जति सकिन्छ त्यो हामीले मनबाट नै हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि गर्न खोजेको हो र हामी सधैँ गर्न तयार छौँ। Thank you very much.
धेरै धेरै धन्यवाद आदरणीय भुवन केसीज्यू। अब यो अभियानमा चाहिँ सचिवालय सदस्य त हुनुहुन्छ नै, यहाँ हाम्रो सुरेन्द्र केसी उहाँ चाहिँ नि अलि हतारिन खोज्नुभयो जस्तो देखिएछ। वास्तवमा हिँड्न मात्रै होइन, त्यो कमिटमेन्ट गर्न पनि हतारिनु भएको हो भन्ने बुझेर मैले माइक दिएँ। धन्यवाद।
धन्यवाद उपस्थित सम्पूर्ण अग्रज कलाकार साथीहरूमा। अब म धेरै समय त लिन्न, सबैलाई हतार पनि भइसकेको छ। भन्नुपर्ने कुराहरू आदरणीय कलाकारहरूले भनिसक्नु भएको छ। किरण दाईले जस्तै 2 लाख चान्चुन बोल्नुभयो, त्यसमा व्यक्तिगत किरण दाईको 1 लाख, जुन संस्थाको एउटा कुरा गर्नुभयो त्यो संस्थामा किरण दाईसँग म पनि आबद्ध छु त्यो 1 लाख रुपियाँ दाममा। र मेरो व्यक्तिगत तर्फबाट त्यसको बाहेक मेरो व्यक्तिगत तर्फबाट म 25,000 रुपियाँ दाम बोल्छु। र त्यो 25,000को अलावा मसँग पनि फेसबुकमा जोडिनुभएका देश विदेशमा रहनुभएका मलाई मन पराउने मेरा साथीहरूसँग म आह्वान गर्छु र यो मेरो व्यक्तिगत तर्फबाट भयो, म ती साथीहरूसँग पनि फेरि उहाँहरूसँग आह्वान गरेर अझ त्यो रकमलाई बढाउने प्रण गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुरेन्द्र केसी दाई। ठिक छ। अब अलि हतार नगर्नु पाए हुन्छ। हामी यो अपिल पनि छ, यो सार्वजनिक अपिल पनि छ। यो अपिल अहिले कमिटमेन्टमा मात्रै भएको कारणले हिँड्न चाहिँ हतार नगरिदिउँ एकछिन। हामी यो पवित्र उद्देश्यले यहाँ भेला भएका छौँ। यहाँ चलचित्र प्राविधिक सङ्घको तर्फबाट पुष्कर लामाले चाहिँ आफ्नो प्रतिबद्धता सहित कता हुनुहुन्छ, यतै आउनुहुन्छ कि कता पुष्करजी? संस्थागत रूपमा चाहिँ आफ्नो प्रतिबद्धता प्रकट गर्नको लागि म अनुरोध गर्छु।
नमस्कार सम्पूर्ण आदरणीय अग्रजहरूलाई नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। यो विपद यो सिन्धुपाल्चोक जिल्लाको मात्र नभएर समग्र आम नेपाली नागरिकहरू सबैको चाहिँ नि यो पीडा जस्तो लाग्छ। यो पीडामा मैले तत्काल अब रेन्डमली म अध्यक्ष मात्रै आइपुगेको कारणले मैले त्यस्तो सल्लाह गर्न पाएको छैन। यो के भन्छ, यो अभियान हाम्रो पनि हो। यो अभियानमा जसरी सहयोगी हातहरू जसरी संलग्न।
यो अभियान आफैमा महान अभियान छ। यसमा जति यो अभियानमा सहयोग गरे पनि पुग्दैन र हामी सुरुवात मात्रै गरिरहेको अवस्था हो र यो अभियान सञ्चालन गर्नका लागि सुरुवात गर्ने हाँसोका डाक्टर जितु नेपाललाई धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई गोलबन्द गर्नुभएको हो र यो अभियान आज अगाडि बढ्दैछ र म सकभर सबैले कमिटमेन्ट गर्न पाए हुन्थ्यो भन्न चाहन्छु। आज कति हुन्छ बोल्न पाए हुन्थ्यो भन्न चाहन्छु र यो अभियानलाई म पनि 51,000 सहयोग गर्न चाहन्छु। हस्, धन्यवाद। मेरो व्यक्तिगत रूपमा 51,000 रुपियाँ सहयोग गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। 51,000 सहयोग।
यो मर्ने तुच्छ शरीरबाट नमर्ने चिज बनाउँछु, समाजसेवीको लागि जहिले पनि समर्पित हुन्छु। खै त ताली यस्तो राम्रो सर्वप्रथम यहाँ आजको यो पवित्र कुरामा, पवित्र चिजमा, पवित्र विषयमा उपस्थित हुने सम्पूर्ण अति आदरणीय पूजनीय ढोगनीय सम्पूर्ण पत्रकार साथीभाइहरू र मैले मान्न पर्ने एक दुईजना मात्रै हुनुहुन्छ, अरू सबैलाई मैले आशीर्वाद दिनुपर्ने हुनुहुन्छ। सबैलाई नमन गर्न चाहन्छु। मैले करिब करिब देशमा विपद पर्दा, आपद पर्दा कहिले पनि यो पाइलालाई पछाडि मैले सारिनँ, जहिले पनि अगाडि आएँ। 45 सालदेखिको बाढी पीडित होस्, भैँचालो होस्, पोहोर सालको यो भैँचालोको त्यो उसमा होस्, 10,000 भन्दा बढी मान्छेलाई यही हातले पकाएर पनि खुवाएँ। त्यो मनुष्यहरूलाई मात्रै खुवाइनँ, पशुपतिको बाँदरलाई पनि खुवाएँ मैले, पशुपतिमा त्यो गाई पालेको गाईलाई पनि खुवाएँ, कुकुरलाई पनि खुवाएँ, परिवारलाई पनि खुवाएँ। किनकि लकडाउनले सबै मन्दिरहरू बन्द भएका थिए, भक्तजनहरू जान्थेनन्। भक्तजनहरू जाने भएपछि हाम्रो मोदीजी हुनुहुन्छ, हाम्रो सुरेन्द्र केसी हुनुहुन्छ, देवेन्द्र मानस हुनुहुन्छ, हामी सबै मिलेर त्यो कार्यहरू पनि गऱ्यौँ। र मेरो एक दुईवटा अलिकति तिता कुराहरू पनि छन्। मैले त्यो भैँचालो र यो भूकम्प पीडित र यो बाढी पीडितको बेलामा हाम्रो नेपालका चर्चित हाँस्य कलाकार धुर्मु सुन्तली फाउन्डेसनलाई 5 लाख सानसुन पैसा मैले सहयोग गरेको थिएँ, त्यसको रसिद पाइनँ, यसको मैले विरोध गरेँ होइन, तर त्यस्तो कुनै पनि चिजहरू त्यस्तो नहोस् भन्ने सचेत पनि गराउन चाहन्छु। मैले पनि सातडबाटे प्रहरी चौकी भवन नेपाल सरकारसँग 5 पैसा पनि नलिकन 28 करोडको नेपाल प्रहरी चौकी भवन यही हातले मेरो अध्यक्षता बनाएर मैले दिएँ। र एमाडोर गाविसमा पनि 49 लाख चान्चुनको 3 तलाको अत्याधुनिक सुविधा सम्पन्न प्रहरी चौकी भवन नेपाल सरकारसँग 4 पैसा पनि नलिकन दिएँ। तर यो अहिले जुन विषम परिस्थिति नेपालमा गुज्रिरहेको छ, यसको पहिलो दायित्व, पहिलो मिटिङ नेपाल सरकारको मन्त्रीमण्डलले पहिलो दिनै रातको प्याकेजको घोषणा गर्नु पर्थ्यो। यो विडम्बना हो, यो दुःखद कुरा हो। तैपनि जोरदार माग म यही सानो मञ्चबाट पनि म नेपाल सरकारलाई भन्न चाहन्छु, चाँडैभन्दा चाँडै त्यहाँका बाढी पीडित, त्यहाँका त्यो यो भयावह अवस्थालाई मध्यनजर राखेर चाँडैभन्दा चाँडै त्यो कार्य गर्न सकोस्। म धेरै लामो समय लिन चाहन्न। मैले असाध्यै नै मन पराएको मेरो प्रिय, मेरो प्यारो, मेरो 13औं 14औं वर्षको मेरो फिल्मी भान्जा जितु नेपाल, मेरो श्रद्धेय, मेरो उमेरमा दाई एक म हो कि उहाँ हो थाहा छैन, मल्ल सरले पनि मलाई फोन गर्नुभयो। म धेरै लामो बोल्दिनँ, म मेरो तर्फबाट 1 लाख बोल्छु र मेरो साथी राजकेशीको तर्फबाट 51,000 बोल्छु र म आबद्ध भएको संस्था 21 प्रपर्टी डिलर्सबाट 1,01,000 गरेर 2,53,000 बोल्न चाहन्छु। यो पैसाको 100% सदुपयोग होस्। यदि यसमा तलमाथि काहीँ केही मेरो कानले सुन्न पर्यो भने योभन्दा बढी खतरनाक रूपमा अरू कहिले पनि मेरो हुन्न भन्दै यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। 2,53,000।
पानीबाट निकालेर फ्याँकिएको माछा जतिकै हामीहरू त्यहाँका नागरिकहरू छटपटिरहेका छौँ। त्यसैले हामीले भन्ने गर्थ्यौँ कि पहाडलाई पीडा पर्दाखेरि कम्तीमा पनि तराईलाई दुख्नुपर्छ, तराईलाई पीडा पर्दा पहाडलाई दुख्नुपर्छ। यसको निम्ति हामीले यो सार्थक यस्ता चिजहरूलाई, यो भनाइहरूलाई ल्याउने गर्छौँ। त्यसैले त म भन्छु, अहिले सिन्धुपाल्चोक वास्तवमा एउटा पीडाको बीचमा रुमलेर अहिले रोइरहेको बेलामा, हामीले छटपटाइरहेको बेलामा कम्तीमा पनि त्यो घाउहरूलाई मलमपट्टि गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले धेरै ठाउँमा आह्वान गरेका छौँ, भनेका पनि छौँ, हामीले भनेका पनि छौँ, आह्वान गरेका छौँ कि सिन्धुपाल्चोक जिल्ला यतिखेर अनेकौँ प्राकृतिक विपत्तिको सामना गरिरहनु परेको छ। सिन्धुपाल्चोक जिल्ला अहिलेको मात्र प्राकृतिक विपत्ति सामना गरिरहेको छैन। म तपाईँहरूलाई भनौँ, भूकम्पमा सबभन्दा बढी क्षति, मानवीय क्षति भएको सिन्धुपाल्चोक जिल्ला।
हस् कृष्णजी, thank you so much. कृष्णले चाह्यो भने के हुँदैन भन्ने कुराको प्रुफ हो यो, किनभने यहाँ कृष्ण गोपाल दाई हुनुहुन्छ, कृष्ण मल्ल दाई हुनुहुन्छ, कृष्ण ढुङ्गाना हुनुहुन्छ। त्यस कारणले गर्दा त आठ हजुर हजुर नमस्कार। हजुर होइन, सबै कृष्णको अवतार हो, किनभने कृष्णको अवतार नभएको भए त्यो जुझारु व्यक्तित्व नै हुँदैन थियो हामीभित्र।
मेरो आदरणीय दाई, हाम्रो लेजेन्ड, हाम्रो भुवन दाई हुनुहुन्छ। वास्तवमा भन्यो भने हामीले आफैले सबै ठाउँमा सबैतिर गइ नै सकेका छौँ। एकदमै राम्रो हो यो एउटा संस्था खुलेर एउटा यो कुराबाट चाहिँ केही काम गरौँ, केही सहयोग गरौँ भनेर एउटा उद्देश्य परिपूर्तिका लागि जुन यो अभियान सुचारू भएको छ, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कृष्ण मल्ल दाई, करिश्मा दिजु, हाम्रो जितु नेपाल भाइ लगायत सम्पूर्ण टिमलाई। किनभने मनमा केही गरौँ भनेर सोचेर अगाडि बढ्ने हो भने यहाँ कति मजाले हेर्नु त, एकपछि अर्कोले बोलिरहनु भएको छ, तोकिरहनु भएको छ, जति सकिन्छ। अघि करिश्मा दिजूले भन्नुभयो 5 रुपियाँ होस् या 5 लाख होस्, त्यो आफ्नो ठाउँमा छ, तर दिन चाहिँ दिउँ। अहिले हामी न्युजहरूमा हेरेर यस्तो गाह्रो भयो, एउटा सियो धागो पनि ठुलो महत्त्वपूर्ण कुरा हुन्छ। अघि कृष्ण गोपाल दाईले पनि भन्नुभयो। भनेपछि सबैजनाले सबै तरिकाले गरि नै रहनु भएको छ। र यो अभियानको लागि हाम्रो भन्दा पनि टेलिभिजन कलाकर्मी मञ्च भन्नुभयो, टेलिभिजनमा काम गर्ने आबद्ध हुने कलाकारहरू, प्राविधिकहरू अहिले उहाँहरू पनि छटपटिरहनु भएको छ। उहाँहरूको लागि पनि मैले एउटा यो राहत अभियान होइन कि यो माया अभियान सुचारू गरिसकेको छु। सायद एक हप्तामै उहाँहरूको घर घरमा मायाहरू पुग्छन् होइन। र अस्ति भर्खर हामीले जनकजीको माध्यमबाट होइन एउटा नृत्यकार भाइ बहिनीहरूको लागि हामीले त्यो आह्वान गऱ्यौँ, त्यो पनि सबैजनाबाट जुट्यो, गऱ्यौँ, आफ्नो व्यक्तिगत रूपबाट पनि हाल्यौँ। अनि अस्ति भर्खर सिन्धुपाल्चोक सोस्मिता बहिनीले भन्नुभयो, दिदी हामी जाउँ न त्यहाँ, एकदमै त गाह्रो भयो भन्नुभयो। जान त जाने, बाटो बिग्रेको छ भनेर सुनिरहेको छु भन्दाखेरि त्यहाँको वडा अध्यक्ष हाम्रो दुलाल सरसँग कन्ट्याक्ट गऱ्यौँ। अनि इन्द्रावती माध्यमिक विद्यालयमा गएर चाहिँ हामीले त्यहाँनिर माया वितरण गरेर आयौँ। भनेपछि सबैजना लागि पर्नु भएको छ, सरकारभन्दा अगाडि नै कलाकार लागिरहेका छन्। भनेपछि यहाँ अब यति उति भन्ने कुरा छैन। र मेरो व्यक्तिगत तर्फबाट यो अभियानलाई देशमा विदेशमा जहाँ हुनुहुन्छ घचघचाउन म छोड्दिनँ। सबैले अस्ति भर्खर भन्नुभएको थियो कि कति चाहिन्छ, के चाहिन्छ हामीलाई भन्नुहोस् भनिरहनु भएको थियो होइन। देशमा विदेशमा बस्ने नेपाली कलाकारहरूलाई त म सेल्युटै गर्न चाहन्छु। यति राम्रो काम गर्नु, जे पर्दा पनि उहाँहरूलाई पहिला दुख्छ अनि हामीलाई दुख्छ, त्यस्तो मैले फिल देखेको छु। उहाँहरू त्यसरी चाहे त्यो केशव भट्टराई दाईकै अभियान होस्, चाहे जुनै पनि अभियान होस्, त्यसरी हामी लागि परेका छौँ। र म पहल गर्नेछु कि मैले व्यक्तिगत तर्फबाट 1,01,000 दिने घोषणा गरेँ, तर म आह्वान गर्न चाहन्छु कि जहाँ बस्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, मागेर होइन कि स्वतःस्फूर्त रूपमा उहाँहरूले दिन चाहिरहनु भएको छ। त्यो चाहिएकोलाई हामी यहाँ आएर यो एउटा अभियानमा खन्याउँछौँ। अनि सरकारलाई घचघचाउनुपर्छ पहिला सुरुमा चाहिँ हामीले, किनभने हामी सबै गर्ने कर तिर्ने हामीले त्यो के भन्छ फिल्म बनाउँछौँ, कर सबभन्दा धेरै तिर्ने हामी, भनेपछि हामीलाई के त सुविधा भन्दाखेरि केही पनि छैन। सुरुमा त कलाकारै रुँदो रहेछ नि त, संवेदनशील त कलाकारै रहेछ नि त। भनेपछि कलाकारको अहिले हल बन्द छन्, अहिले हल चल्न सकिरहेका छैनन्, पहिलाको लकडाउनमा पनि हल खुल्न सकेनन्। त्यस्तो बेलामा पनि हामी नतमस्तक भएर हेरेर ठुलो ठुलो बसिरहेछन्। तर यो अभियानमा चाहिँ अब घचघचाउन हामी छोड्दैनौँ, सरकारका जान्छौँ। एउटा सानो झुपडी हामीले बनाउन सक्छौँ होला, तर त्यो अभियानमा त संलग्न हुन त उहाँहरू सक्नुहुन्छ नि त, त्यो ठाउँमा त उहाँहरू बस्नु भएको छ नि त। त्यस कारणले गर्दा म चाहिँ के भन्न चाहन्छु भने व्यक्तिगत रूपबाट दिने यस पैसाहरू छँदैछ, आह्वान गर्न घचघचाउन नछोडौँ, त्यही नै भन्न चाहन्छु। र यो अभियानको सफलताको कामना गर्छु म। र किरण दाईलाई धेरै धेरै धन्यवाद, दाई धेरै रकम जुटाइदिनु भयो। यसरी नै सबैजनाले पहल गरेर एकले अर्कालाई रकम जुटाउँदै यो अभियानमा सरिक हौँ, म यो पनि आह्वान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दिपाजी। वास्तवमै अहिले समस्या छ नै, टेलिभिजन कलाकारी मञ्चको संस्थापक अध्यक्ष हुँ। वास्तवमा टेलिभिजन कर्मीको चाहिँ कथा सकिला जस्तो स्थिति भएको छ, जटिल अवस्था छ। एक खालको टेलिफिल्मको कथै सकिसक्यो। त्यो उमेशनाथ अर्यालहरू भन्ने त कहाँ गएको, को थिए?
दाईहरूमा र सम्पूर्ण उपस्थित साथीभाइहरूमा र यो सिन्धुपाल्चोकको विषयमा र यो कोरोनाले महामारी भएको विषयमा बोल्नु धेरै मन लागेको थियो, तर यहाँ बोल्नु पाइँदैन भन्ने जानकारी पाएँ मैले। यति बोल्नु पर्ने कि जुन कामहरू गर्नुपर्ने व्यक्तिहरू कुर्सीको लागि लडिराख्नु भएको छ र जनताको काम जनताले गरिराख्नु भएको छ भने सरकार चाहियो किन? यति मात्रै बोल्छु, अरू चाहिँ बोल्दिनँ म। र द्वन्द्व कलाकारको सङ्घको तर्फबाट चाहिँ 25,000 रुपियाँ घोषणा गर्दछु र त्योभन्दा बढी पनि गर्नु सकिन्छ। हेरौँ, अन्त पनि साथीभाइसँग सहयोग मागेर त्योभन्दा बढी गर्नु सकिन्छ होला र गर्ने कोसिस पनि गर्नेछु। र हालको लागि चाहिँ 25,000 रुपियाँ घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद चलचित्र द्वन्द्व कलाकार सङ्घ। टेलिभिजन कलाकारी मञ्चका अध्यक्ष, अब आफैमा पनि ठुलो ब्रान्ड दिपाश्री निरौलालाई म अब माइक हस्तान्तरण गर्छु।